नमस्ते, टाइस तेले, म डोमा योल्मो फेरि पनि आएँ म डाँफे टिभीमा। पहिले पनि मैले एउटा इन्टरभ्यू दिएको, दर्शकले यति मन पराउनु भयो, म कहिले बिर्सिने छैन। यस्तै माया दिइराख्नु होला। हाम्रो डाँफे टिभी हेर्ने नभुल्नु होला। हेर्ने मात्रै होइन, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। धन्यवाद, thank you. म डोमा योल्मो।
हामीसँग आज हुनुहुन्छ मट्टीमालाको टिमको कलाकारहरू। अलिकति राइटदेखि मैले भन्न चाहेँ रजनी गुरुङ अनि संज्ञा श्रेष्ठ, अनि त्यसपछि हामीसँग हुनुहुन्छ Chiran Rai. If you guys don't know, he is एकदमै राम्रो फाइटर। उहाँको स्टन्टहरू एकदमै राम्रो हुन्छ। मुभी मट्टीमाला हेरेपछि हजुरहरूलाई पक्कै थाहा हुनेछ कस्तो छ उहाँको स्टन्टहरू, उहाँको रोलहरू कस्तो छ। आउनुहोस् हल्का कुराकानी गरौँ। फर्स्ट अफ अल कस्तो लाग्यो अडियन्सहरूसँग बसेर हेर्दा मुभी? सबैलाई
ओभरअल राम्रो लाग्यो मुभी, त्यो राम्रो बनाएर रहेछ। मैले चाहिँ हेरेको थिएन, फर्स्ट आज हेरेको। अब चाहिँ भन्न सक्छु राम्रो बनाएको छ movie. Please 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 movie हेरिदिनु होला, राम्रो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। मुभी मैले भन्नुभन्दा पनि अब उहाँले पनि भन्नु, सबै इन्टायर दर्शकले भन्दा नि एकदम राम्रो भएको छ।
हजुर, होल एन्टायर टिमले दुःख गरे अनुसार चाहिँ मुभी चाहिँ आउटपुट राम्रो निस्केको छ।
हो होइन।
सो सबैले एकचोटि आएर हेरिदिनु होला मट्टीमालालाई र एक सपोर्ट गरिदिनु होला, because मिहिनेत अनुसार सबै हामीले आउटपुट पनि दिएको छौँ र हामी सब होल एन्टायर टिम नयाँ भएको कारणले गर्दाखेरि पनि अलिकति दर्शकहरूले चाहिँ हेर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरलाई कस्तो लाग्यो?
कपी गरिदिनु।
कपी गरेर त्यही हो।
कपी पेस्ट है त।
हजुर
अनि त्यसपछि पहिल्यै सुरु हजुरको चाहिँ पसलमा बस्ने रोल छ, कतिको सामानको रेट थाहा पाउनुभयो हजुरले?
हजुर हजुर। अब हुन त म यतापट्टि मेरो म प्रोफेसनल ब्याङ्कर भयो, तर अब यो मुभीले स्क्रिप्टमा मागे अनुसार चाहिँ म पसलेको साउनीको छोरी छु भएको छु। यो रोलमा मैले मेरो भूमिका छ र मलाई धेरै कुरा थाहा भयो, अन्डाको प्राइस होइन, चाउचाउको प्राइसहरू होइन। जे होस् अब सानो एउटै ठाउँमा बसेर मैले क्यारेक्टर मैले मेरो जुन स्क्रिप्ट अनुसार मैले जुन चाहिँ आउटपुट दिएको छु, यो सिम्पल एउटा टिपिकल एउटा काठमाडौँको एउटा पसलेको साउनीको भनौँ पसलेको छोरीको जुन चाहिँ मलाई मागेको त्यो अनुसार दिए जस्तो लाग्छ मलाई चाहिँ। ओभरअल चाहिँ मैले चाहिँ अब धेरै कुरा थाहा पाएँ भन्नु पऱ्यो यसबाट चाहिँ।
त्यहाँनिर खाता सम्हाल्ने नै गर्ने काम गर्नुभएछ। त्यो ब्याङ्करको साइड चाहिँ त्यो झल्काउने हिसाब हो।
हजुर, त्यस्तो चाहिँ होइन, तर कसैले एउटा व्यापार बिजनेस गरेपछि खाता भन्ने कुरा, बिजनेस भन्ने कुरा त आइहाल्छ नि यसमा चाहिँ होइन। यो चाहिँ एउटा ब्याङ्कर भएर चाहिँ यसरी चाहिँ लिएको चाहिँ होइन कि एउटा जुन चाहिँ स्टोरीले मागेको थियो एउटा संज्ञालाई, त्यो संज्ञा चाहिँ त्यहाँ देखिएको छ भन्नु पऱ्यो।
अनि हजुर चाहिँ एउटा छोराको आमा भएर नि त्यति राम्रो देखिनु भएको छ, त्यसमा
Thank you.
एकदमै राम्रो देखिनु भएको छ हजुर। अनि हजुरको एउटा जुन बुद्धि तामाङ दाईसँगको त्यो गाना छ, त्यति बेलाको कुनै सिक्वेन्सहरू भनिदिनु, कस्तो लागेको थियो सुटिङ गर्दा, कस्तो भएको थियो त्यो गानावाला?
सुटिङ त्यो बेलामा चाहिँ दुःख पाएको थियो, पानी परेको परै थियो, त्यही भएर त्यो के सुटिङमा पानी परेको भएर अलिक डिस्टर्ब भएको थियो, नत्र चाहिँ त्यस्तो केही पनि छैन खास।
यो कोठी नै हो साइडको?
यस हो,
अनि अरू चाहिँ अब यहाँलाई सोधौँ। अनि हजुरको त स्टन्टहरू अति नै राम्रो, I guess फिल्मको मेन पार्टहरू नै त्यही हुन्छ नि, हामीहरूलाई हेर्दा त्यही यति धेरै मजा आइरहेको थियो त्यो फाइटवाला पार्टहरू जुन।
Wow, thank you.
कस्तो लाग्यो फर्स्ट तिनटैको फर्स्ट डेब्यू मुभी हो मुभी चाहिँ होइन, हजुरलाई चाहिँ कस्तो लाग्यो?
जस आशा गरेको थिएँ त्यस्तै नै भयो त्यो।
गाह्रो कतिको गाह्रो त भएन होला, चोटपटक केही लाग्यो?
चोटपटक लागेको थियो, लाग्नु त होइन, अलिअलि त लागेको थियो, तर त्यत्रो धेरै।
लागिहाल्छ। साइज अलिक बोल्न लजाउँछ।
धेरै हजुर,
सबै हजुरले आफै गरेको हो नि है सबै स्टन्टहरू?
हजुर, म
उहाँ चाहिँ उसले मार्सल आर्ट उहाँ चाहिँ आफैले पनि कसले ट्रेन नगरिकन उहाँले आफैले सिक्नुभएको हो। र यो जुन चाहिँ मुभीमा जति पनि देखाइरहेको छ, देखेको छ यो फाइट सिन्सहरू, उहाँ आफ्नै इनेट भनेको आफ्नै जुन चाहिँ ट्यालेन्ट उसको, उहाँको हिडन ट्यालेन्ट्सहरू है, कुनै पनि यो चाहिँ सिकाएर चाहिँ होइन कि उहाँको इनबर्न क्वालिटिज नै उहाँको त्यहीँ छ। फाइटहरू सबै उहाँको राम्रो ओरिजिनल नै भन्नु पऱ्यो यसमा चाहिँ, ओरिजिनलै छ यसमा चाहिँ उहाँको तर्फबाट मैले भनिदिएको।
यो चाहिँ मैले भनेको है।
हामीलाई एउटा ब्याक फ्लिप गरेर देखाउन मिल्छ कि नै त?
Right now.
नै हामीहरूलाई पनि लागोस् that's the real one टाइपको एउटा
Yes, yeah.
एउटा
ब्याक फ्लिप।
ल Nice. This is a real one.
First time नै मैले यसरी हेरेँ होला I guess.
Iron Man उहाँ चाहिँ।
एकदमै राम्रो लाग्यो हजुरहरूलाई। लास्टमा मलाई सर्ट नै राख्नु थियो, म खासै सबै हजुरहरूको बारेमा अरूले पनि सोधिसक्नु भएको छ, त्यस्तो खासै अब सबै थाहा छ हजुरहरूको बारेमा। लास्टमा के भन्नुहुन्छ त अडियन्सहरूलाई, दर्शकहरूलाई के राम्रो छ हेर्न आइदिनु होला टाइपको लाग्छ?
लास्ट फर्स्टमा हजुर एन्टायर टिमलाई धन्यवाद, हाम्रो नयाँ न्यू कमर्सहरूलाई चाहिँ यसरी बोल्ने मौका दिनुभएकोमा चाहिँ अडियन्सको माझमा यसरी हामीलाई चाहिँ भनौँ न हाइलाइट गरिदिनु भएकोमा फर्स्टमा thank you for all whole entire team. र दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब उहाँको पनि नयाँ मुभी फर्स्ट डेब्यू, मेरो पनि डेब्यू नै फर्स्ट हो, उहाँ त मुभीमा हुनुहुन्छ मिडिया लाइनमा पनि। प्लस हामी न्यू कमर्सहरूलाई चाहिँ कस्तो हुन्छ भने चाहिँ अलिकति प्रोत्साहन मिल्यो, सपोर्ट, अडियन्स सपोर्ट भयो भने चाहिँ प्लस आगामी दिनहरूमा चाहिँ हामीलाई अझै यसलाई तिखारेर चाहिँ अझै मिहिनेत गरेर अझै हामी आउटपुट दिन सक्छ। Because this is our first movie र फर्स्ट मुभीमा कति कमी कमजोरी जस्तो मैले पनि देखेँ, आफूले पनि भन्नुपर्दाखेरि कतिमा रेक्टिफाई गर्नुपर्ने र कति कुरा मैले सिक्न पनि पाएँ भन्ने कुरा चाहिँ क्यामरा फेसिङदेखि लिएर सबै कुराहरू यसमा चाहिँ अझै अडियन्सहरूले अझै सपोर्ट गरिदिनु, माया गरिदिनु, अझै मट्टीमाला हेर्न आइदिनु, because this is first day, day one हो होइन। अझै पनि यो मुभी चलाउनुपर्छ, सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ र हेर्न आइदिनु होला भनेर हजुरको मिडिया थ्रुबाट चाहिँ म यसरी नै सबै अडियन्सलाई चाहिँ please do come and visit and please and check out the Mattimala once होइन। अनि यसरी सपोर्ट गरिदिनु भयो भने चाहिँ हामीलाई पनि खुसी लाग्छ भन्न चाहन्छु। हस्, thank you.
Thank you so much हजुरहरूलाई। हामीसँग हुनुहुन्छ मट्टीमाला फिल्मको डाइरेक्टर र प्रड्युसर। आउनुहोस् उहाँसँग केही हल्का कुराकानी गरौँ। कस्तो लाग्यो फिल्म हजुरहरूलाई दर्शकसँग बसेर हेर्दा?
अब आफूले जन्माएको सन्तान र आफूले बनाएको मुभी त मलाई त राम्रै लागेको छ होइन, र दर्शकहरूले पनि अभियसली अझै पनि माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र म यति भन्न चाहन्छु दर्शकहरूलाई, अब तपाईँहरूलाई बोरिङ हुने सिनहरू छैन होइन, र हामीले गरेको मेहनतलाई पनि एकपल्ट आएर हेरिदिनुहोस् भन्न चाहन्छु म।
अनि हजुरको त डेब्यू मुभी फर्स्ट डे गर्नुभयो, कस्तो लाग्यो?
हजुर हजुर।
कतिको राम्रो गरेछु जस्तो लाग्यो फिल्मलाई, कतिको जज गर्नुभएको छ?
होइन हजुर, फर्स्ट म तपाईँलाई सोध्छु, तपाईँलाई चाहिँ कस्तो लाग्यो? अनि म अनेस्टली
मलाई त राम्रो लाग्यो, मलाई हस् अनेस्टली मलाई एकदमै राम्रो लाग्यो, मैले इन्जोय गरेँ। अझ स्पेसल्ली त्यो एउटा त्यहाँ पार्ट छ है, त्यसमा चाहिँ टोइलेटवाला पार्ट छ, त्यो चाहिँ अति नै इन्ट्रेस्टिङ छ, दर्शकहरू हेर्न आउँदा हुन्छ, अति नै राम्रो छ त्यो चाहिँ।
मलाई पनि अब हिजोसम्म चाहिँ मलाई अलिकति हो कि होइन कि, हो कि होइन कि जस्तो लागिरहेको थियो होइन। आज चाहिँ अब हजुरहरूसँग अनि सम्पूर्ण दर्शकहरूसँग बसेर हेर्दा चाहिँ उहाँहरूले होटिङ दिएको देखेँ, हाँसेको हाँसेको गर्दाखेरि चाहिँ साँच्चीकै राम्रो भयो कि क्या हो भन्ने अहिले चाहिँ अलिकति लागेको छ होइन। त्यसको लागि चाहिँ अब अहिले जति पनि हेर्नु भएको छ दर्शकहरूले, हजुरहरूले, तपाईँहरूले अब अरू सामु कसरी पुर्याइदिनुहुन्छ भन्नेमा भर पर्छ होइन। सम्भवतः राम्रो नै भनिदिनुहुन्छ होला हजुरहरूले र अहिलेको दर्शकहरूले, त्यही भएर फिल्म राम्रै बनेको छ जस्तो लाग्छ र दर्शकहरूलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर त भिलेनको रोल पनि खेल्नु भएको छ, कस्तो लाग्यो आफूलाई नै हेर्दा?
जे होस् कोसिस हो होइन, कोसिस हो, हरेक चिज कोसिस गर्ने हो होइन। कोसिस गरेको छु र दर्शकले माया गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। मेरो फर्स्ट कोसिस हो होइन, र उहाँहरूले मलाई धेरै मेहनत गराउनु भएको छ होइन। र बुद्धि सर, रजनी गुरुङ सबैसँग मैले सिक्ने मौका पाएको छु र मलाई खुसी लागेको छ।
हस्, thank you एकदमै।
Thank you.